नमस्कार दर्शकबिकहरू, आज चैत 7 गते शनिबार। सुरु गरौँ आजका मुख्य समाचारहरूबाट। रमेश प्रसाई अन्धकार चिर्दै सांसदतिर। काङ्ग्रेस सभापति थापाको राजीनामा केन्द्रीय कार्यसमिति प्रस्तुत। प्रधानमन्त्रीद्वारा जानकी मन्दिरमा पूजापाठ। ग्यास अभावको असर भारतमा रहेका नेपाली मजदुर फर्किँदै। टिकापुरमा व्यापारीद्वारा सशस्त्रकै ब्यारेकमै गएर गुलमथी हातपात। दाउन्नेमा रातिको समयमा मालवाहक सवारी चल्न रोक। मनाङको माथिल्लो क्षेत्रमा हिमपात।
साथीहरू, च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। साथीहरू, भिडियो मन परे भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्न नबिर्सिनुहोला।
अब सुरु गरौँ आजको समाचारहरू विस्तारमा। रमेश प्रसाई जन्मजात दृष्टिविहीन हुन्। उनका दुवै आँखा छालाले पूर्ण रूपमा ढाकिएका छन्, तर दृष्टिको सीमितताले उनको परिभाषालाई कहिल्यै रोक्न सकेन। उनी स्पष्ट रूपमा बोल्ने, हरेक विषयमा दखल राख्ने र आत्मविश्वासका साथ प्रस्तुत हुने प्रतिभाशाली व्यक्तिका रूपमा चिनिन्छन्। अब उनको आवाज सङ्घीय संसद भवनमा गुज्रिने भएको छ, जहाँ उनले राष्ट्रिय स्वतन्त्र पार्टीका समानुपातिक सांसदका रूपमा नयाँ यात्रा सुरु गरेका छन्। विश्व 2050 सालमा ताप्लेजुङको दुर्गम मैया खोला गाउँमा जन्मिएका रमेशको बाल्यकाल सहज थिएन। विकट भूगोल, सीमित स्रोत साधन, दृष्टिविहीनता, यी तिनै चुनौतीसँग उनी जीवनको सुरुवात गरेका थिए। सानैदेखि उनमा फरक क्षमता थियो। उनमा सिक्ने चाहना तीव्र थियो। विद्यालय जाने टुहुल टुहुल बलियो थियो। राष्ट्रिय स्वतन्त्र पार्टीको स्थापना प्रक्रियामा पनि रमेश प्रसाई सुरुदेखि नै संलग्न थिए। पार्टी गठनका विषयमा उनले रवि लामिछानेसँग पटक पटक छलफल गरेको सुनिए। नयाँ राजनीतिक विकल्प निर्माण गर्ने सोचमा उनी सक्रिय सहभागी बने। आज उनी रासपा सहप्रवक्ता मात्र होइनन्, पार्टीका एक प्रभावशाली नेताका रूपमा स्थापित भएका छन्। समानुपातिक उम्मेद्वार छनौटका लागि गरिएको आन्तरिक निर्वाचनमा उनले 18,223 मत प्राप्त गरेका थिए। काङ्ग्रेस केन्द्रीय कार्यसमिति बैठकमा उपसभापति विश्वप्रकाश शर्माले सभापति गगन थापाको राजीनामा अस्वीकार गर्ने प्रस्ताव गरेका छन्। थापा अनुपस्थित रहेको बैठकमा बोलेका सबै केन्द्रीय सदस्यले राजीनामा अस्वीकार गर्दै मत राखेका छन्। पार्टी प्रवक्ता देवराज चालिसेका अनुसार बैठकमा उपसभापति शर्माले चुनावको प्रारम्भिक समीक्षा र सभापतिको राजीनामा अस्वीकार गर्ने दुईवटा प्रस्ताव बैठकमा पेश गरेका छन्। पहिले दिन शुक्रबार बैठकमा पार्टी सभापतिको राजीनामा विषयमा 24 नेताले धारणा राख्नुभयो। नेताहरूको बोल्ने क्रम जारी छ। बैठक आइतबार पुनः बस्छ, उनले भने। निर्वाचनमा अप्रत्याशित पराजय बेहोरेपछि त्यसको नैतिक जिम्मेवारी लिँदै थापाले पार्टी सभापतिबाट राजीनामा दिएका हुन्। उनले उपसभापति शर्मालाई राजीनामा बुझाएका हुन्। बैठकको प्रारम्भिकमै शर्माले राजीनामा पत्र पढेर सुनाएका थिए। उनले सभापतिको राजीनामा अस्वीकृत गर्नुपर्ने प्रस्ताव पनि बैठकमा पेश गरे। प्रधानमन्त्री सुशीला कार्की शुक्रबार जनकपुर आएर प्रसिद्ध जानकी मन्दिरको पूजापाठ गरेकी छन्। प्रधानमन्त्री कार्कीलाई स्वागत गर्न जानकी मन्दिरमा रातो कार्पेट बिछाइएको थियो। सुर्खेतबाट हेलिकप्टरमा सिधै जनकपुर आएकी प्रधानमन्त्री कार्कीले जानकी मन्दिरको गर्भगृहमा विशेष पूजापाठ गरेकी छिन्। उनलाई पूजापाठमा जानकी मन्दिरका महन्त रामदेवदास र उत्तराधिकार महन्त रामरोशन दासले सहयोग गरेका थिए। धनुषाका प्रमुख जिल्ला अधिकारी प्रेम प्रसाद लुइटेलले जनकपुरको जानकी मन्दिरको पूजापाठ गरेपछि प्रधानमन्त्री कार्की हेलिकप्टरमा महोत्तरीको गौशाला प्रस्थान गर्ने बताए। गौशालामा रहेका गौशालाको निरीक्षण गर्न कार्यक्रम छ। त्यहाँबाट उनी सिधै काठमाडौँ प्रस्थान गर्नेछिन्। भारतका विभिन्न सहरमा होटल तथा व्यवसायमा मजदुरी गर्ने कतिपय नेपाली खाना पकाउने ग्यासको अभाव भएपछि स्वदेश फर्किन थालेका छन्। विशेष गरी होटलमा काम गर्नेहरू ग्यासको अभावमा व्यवसाय बन्द हुने अवस्था देखिएपछि स्वदेश फर्किन थालेका हुन्। कैलालीको नेपाल भारत सीमानाकाका त्रिनगरमा भेटिएका डोटीका रोशन खड्काले ग्यास अभावले आफू कार्यरत होटल बन्द हुने अवस्थामा पुगेपछि स्वदेश फर्किएको बताए।
खाने र बस्ने सुविधा होटलमै थियो। भारतको मुम्बईबाट स्वदेश फर्किँदै गरेका उनले भने, ग्यास अभावले होटल बन्द गर्ने तयारी भयो। बेरोजगार हुने अवस्था आएपछि स्वदेश फर्किए। मनाङमा हिमपात सुरु भएको छ। सदरमुकाम चामेलको वरिपरिदेखि माथिल्लो क्षेत्रमा शुक्रबार दिउँसोदेखि हिमपात भएको हो। माथिल्लो मनाङका व्यवसायी सागर गुरुङका अनुसार माथिल्लो मनाङ गाउँमा दिउँसो करिब 4 बजेदेखि हिउँ परिरहेको छ। हिउँ पर्न थालेपछि चिसो पनि बढेको उनले बताए। हिउँ परेपछि चिसो केही बढेको छ, तर पहिलेको जस्तो चिसो छैन। घाम लागेपछि एकैछिनमा बिलाउँछ, उनले भने। अन्नपूर्ण संरक्षण क्षेत्र आयोजना मनाङका प्रमुख ढकबहादुर भुजेलका अनुसार चक्रिय अन्नपूर्ण पदमार्ग माथिल्लो मनाङ क्षेत्रमा हिउँ परेको छ। हिउँ परेको समय पर्यटकलाई सुरक्षितका साथ आवतजावत गर्न भनिएको उनले बताए। धेरै नै प्रभावित हुने गरी हिउँ परेको त होइन, तर पनि हिउँ पर्न थालेपछि सुरक्षित साथ जहाँको त्यहीँ बस्नु राम्रो, पर्यटकलाई त्यही भनेका छौँ, उनले भने। उनका अनुसार माथिल्लो मनाङमा शुक्रबार मात्रै 50 जनाको हाराहारीमा विदेशी पर्यटक प्रवेश गरेका छन्। विस्तारको क्रममा रहेको नारायणगढ बुटोल सडक खण्ड अन्तर्गत दाउन्नेमा चैत 8 गतेसम्म रातिको समयमा मालवाहक सवारी चलाउन रोक लगाइएको छ। सडक विस्तार आयोजना पश्चिम खण्डले शुक्रबार सूचना जारी गर्दै सडक चिप्लो भएको र सवारी सञ्चालनमा असहज भएको भन्दै राति 7 देखि बिहान 5 बजेसम्म मालवाहक सवारी चलाउन रोक लगाइएको हो। यस अवधिमा यात्रुवाहक र अत्यावश्यक क्षेत्रका सवारी भने सञ्चालन हुनेछ। चैत 6 देखि 8 गतेसम्म रातिको समयमा मालवाहक सवारी चलाउन रोक लगाइएको सडक विस्तार आयोजना पश्चिम खण्डका सूचना अधिकारी विकास खनालले बताए। यो अवधिमा पश्चिमतर्फबाट बरघाट र पूर्वतर्फबाट दुम्कीबासमा सवारी रोक्न सूचना अनुरोध गरिएको छ। दाउन्नेमा सडक ढलानको काम भइरहेकोले सामान्य वर्षामा पनि सडक चिप्लो भएर समस्या हुँदै आएको छ। कैलालीको टिकापुरस्थित खक्रौला भन्सारमा रहेको सशस्त्र प्रहरीको सीमा सुरक्षा गुलममा गएर स्थानीय व्यापारीले डीएसपी प्रदीप पौडेलमाथि हातपात गरेका छन्। टिकापुर क्षेत्रका केही व्यापारीले गुलमको गेट तोडफोड गर्दै ब्यारेकभित्र प्रवेश गरेर गुलमपति पौडेलमाथि बुधबार हातपात गरेका हुन्। स्थानीयका अनुसार सशस्त्र प्रहरीले भारतबाट ल्याइएको सामान बरामद गरेको भन्दै आक्रोशित भएका व्यापारीहरूको समूहले गुलमको गेट तोडफोड गर्दै ब्यारेकभित्र पसेको थियो। समूहमा 15 जना भन्दा बढी रहेको स्थानीयले बताएका छन्। गुलमका सुरक्षाकर्मीले मङ्गलबार एक व्यापारीले भन्सार छली गरेर भारतबाट ल्याएको 56,000 बढी रुपैयाँ बराबरको सामान बरामद गरेको सशस्त्र प्रहरी सुदूरपश्चिम बाहिनीका एक अधिकारीले बताए। सशस्त्रले भन्सार छलीमा कडाई गर्दै आएको थियो। त्यही कारण राजस्व छली गर्दै आएका व्यापारीहरू सशस्त्र क्रम अलि अगाडिदेखि आक्रोशित थिए। बाहिनीका ती अधिकारीले भने, त्यसै क्रममा अकस्मात उक्त समूह ब्यारेकभित्र घुसेर डीएसपीमाथि हातपात गरेको हो।